तेरीमा जडाइ नि तेरो इज्जत छैन भने हाम्रो घर परिवारलाई छुने अधिकार तँलाई तेरो माइका लालले पनि दिएको छैन।
ल पह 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 पह
तेरीमा इज्जत सिज्जत।
पह त यहाँ मलाई यो वाट्सएपमा यसको ऊ आयो, के अरे पासपोर्टको फोटोकपी आयो। पह पह, यसको बल, यसको मलाई यति चाहियो हो कि यसको ट्राभल ब्यान गर्न पर्यो हो कि मैले खोजेकै यही हो। अब बल्ल समातिन्छ यो, अब बल्ल समातिन्छ यो।
अब यसलाई चाहिँ गर्नै पर्छ यो, यसलाई चाहिँ समातेर म त जाने हो जाने।
यसको यो
हेर्नु सुनिल भाइ, गल्ती मैले केही गरेको छैन, दिन रातै लाइफमा आएर नाम लिएछ, तपाईँले हेरे छैन, तपाईँ आफ्नो लाइफमा बस्नुहुन्छ।
ल ल ल ल ल बल्ल यसको पासपोर्टको फोटोकपी बल्ल आइपुग्यो।
म अहिले पनि आउँदैन, अहिले पनि उहाँ गाजा लाउँदै पूनम कान्छीले, ल उहाँ सरलाई लिएको छु मैले, अहिले पनि उहाँ पूनम कान्छीले जस्तै गाजा लाउन यता लाउने कि उता लाउने भन्दै बस्छ जतिखेर नि। अति भयो कि अति भएपछि म तपाईँसँग जोडिन्छु भन्थेँ, तपाईँलाई मैले
मैले सुन न नानी, नानी,
ल
अनलाइन देखिनँ।
नानी सुन न नानु, मैले कल गरिरहेको थिएँ,
चुप लाग एकछिन, चुप लाग एकछिन।
हजुर।
उठाएन, ठिकै छ, केही छैन। यस्तो हो।
सुमित भाइ,
हजुर दिदी,
तपाईँले अब के मिलाउने नै निर्णय गरेर हिँड्नु भएको कि के सोच्नु भएको अब?
अब सुन्नु, मैले अहिले दुईजनाकै लाइभ हेर्दै थिएँ दिदी, होइन? मैले दुईजनाकै लाइभ हेरेँ। अब कुरा यस्तो हुन्छ, बिहान दिउँसो चाहिँ मलाई तान तान भन्नु तान्दाखेरि बहिनीले के भन्नु, दादा म ड्युटीमा छु भन्दाखेरि ल जाऊ तिमी आफ्नो ड्युटी गर, बेलुका काम भइसकेपछि, काम छुट्टी भइसकेपछि मलाई नम्बर पठाएर राख, म कल गर्छु।
उसको पासपोर्टको फोटोकपी बल्ल आयो मसँग, म भठामा बल्ल आइपुगेँ, कति रिक्वेस्ट गर्दा गर्दा। ल
सुन्नु न, पहिला कुरा सुन्नु न, उता नजानु न।
भन्नुहोस् भन्नुहोस्।
अनि बहिनीलाई मैले दिउँसो ड्युटीमा छु दादा भनेपछि मलाई ड्युटी परदेशको विषयमा मलाई थाहा छ होइन। अनि
तपाईँले मैले देखिरहेको छु सुमित भाइ, म पनि ड्युटीमा छु। म ठ्याक्क त्यति बेला मैले कस्टमरको फोन उठाइरहेको थिएँ। मैले तपाईँलाई मैले त्यो म जोइनमा भएर पनि मैले त्यो के भन्छ त्यो ओएसटी मम भन्ने बर्दुबईमा हुनुहुन्छ, उहाँ र म एकदम राम्रो साथी हो।
हजुर
मैले उहाँलाई कमेन्ट गरेको थिएँ, प्लिज मेरो कस्टमरको फोन आयो, म रिसिभ गर्दैछु, तपाईँ बोल्नु त तपाईँ नजानु है यहाँबाट भनेको। ठ्याक्कै म त्यही बेलामा बाहिर निस्किन पर्ने भएर म बाहिर निस्केँ, बाहिरैबाट म रुम आएँ।
होइन, मैले हाम्रो पूनमलाई मैले
मैले देखिरहेको थिएँ सुमित भाइ, तपाईँले यस्तो नगर्नु के, त्यो सियाको त काम छैन, त्यो बस्या छ त्यो बाह्रै मास त्यो
ए बाबा सुन्नु न दिदी, सुन्नु न, सुन्नु ल, त्यसमा मेरो गल्ती भयो होला, ल त्यसको लागि म माफी माग्नु पऱ्यो भने मागौँला, त्यो सरी माग्यो भने सरी माग्छु म, त्यस्तो मान्छे होइन दिदी, सुन्नु। तर मलाई बहिनीको ड्युटी कति बजी के भन्ने कुरो म दुबई गएको छुइनँ दिदी, एउटा होइन। बहिनी सुन्नु न, पहिला सुन्नु न, पहिला कुरा सुन्नु न, पहिला कुरा सुन्नु न।
उसको 12 घन्टा ड्युटी हुन्छ भाइ, बिहानदेखि बेलुका, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म उसको ड्युटी हुन्छ।
अब बहिनीले नानुले के गर्छ भने कमेन्ट कुदाइरहेको हुन्छ, कमेन्ट कुदाउँदा फेरि पो हो कि क्या हो भनेर मैले तानेको हो एउटा कुरो है।
हजुर
अनि मैले बहिनीलाई भने दादा दादा ड्युटीमा छु भनेपछि
होइन होइन, सुन्नु, उसले भिडियो देखाउँदै फोटो देखाउँदै उसले कुरा गरेको थियो त्यहाँ लाइभमा। त्यहाँदेखि मैले हेर्नु सिया दिदी, तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ ठाडा बोल्नु, नाङ्गै बस्नु, तर मेरो नाम लिएर नबस्नु भनेको।
होइन, त्यही त तिमीले सुन न, कमेन्ट मैले नभए मैले तानेको थिइनँ, सुन न बुनु।
मैले उसलाई कमेन्ट गर्न गएको थिएँ दिउँसो।
अनि तिमीले त्यो मेसेज गर्दाखेरि मैले तानेँ, तान्दाखेरि उसले दादा म ड्युटीमा छु, म बोल्न भ्याउँदिनँ भनेपछि मैले ल ड्युटी जाऊ, मलाई नम्बर पठाइराख, म पर्सनल कुरा गर्छु भनेर मैले आफै पठाएको हो कि नि तिमीलाई, होइन?
हजुर।
अब यो विषयमा भन्दा पनि अब मैले के सोचेँ भन्दाखेरि हाम्रो यो चितवनमा घर भनेको अब मैले उहाँलाई
नपढ है कमेन्ट,
हजुर
चिनिनँ होइन, उहाँलाई मैले चिनिनँ।
कुरा सुन उता।
हजुर।
अब अर्को कुरो यो मिल्ने सिल्ने भन्दा पनि मैले चाहिँ हार खाएँ हो तपाईँहरूको देखि। मैले चाहिँ यो हार कसरी खाएँ भन्दाखेरि यो एउटा कुरो त यो भ्युको कुरा गर्छ मान्छेले, इज्जत भन्दा तपाईँहरूलाई यो भ्यू चाहिँ इम्पोर्टेन्ट लाग्छ भने चाहिँ जोसुकैले जेसुकै गरोस् होइन।
सुन्नु सुन्नु सुमित भाइ, भ्यूको कुरा गर्ने हो भने पूनम एकछिन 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 पूनम,
ए दाइ, मलाई त भ्युज पनि चाहिएन, त्यसैले भन्ने हो। भ्युज अरे, त्यसलाई लाइक अरे, फलोवर्स चाहिन्छ अरे। तपाईँले देख्नुहुन्छ
ए पूनम एकछिन
अब
होला नि त, नत्र म बिहानदेखि बेलुकासम्म लाइभमा आउँथेँ नि।
एकछिन,
त्यही त उताबाट
मैले अघि तपाईँलाई
ए
भन्छ भ्युजको लागि, यताबाट भन्छ अर्को होइन।
हेरेको, तपाईँ टिकटकमा अनलाइन रहेन त, त्यहाँदेखि म मेरो लाइफमा आएको अहिले।
ए पूनम एकछिन न एकछिन।
अनि उताको विषय यता।
सुमित भाइ,
यस्तो अर्को कुरा
हजुर
ए सुमित भाइ,
नछोड्नु, ऊ
हजुर
यो पूनमलाई के एकछिन चुप लाग भनेको नि बस लाग्दै लाग्दैन फेरि।
बिहानदेखि बस्ने मान्छेलाई सोध्नु क्वेसन, हामीलाई नसोध्नु। ल ल।
ए सुमित, ए सरी सरी सुमित भाइ,
भन्नु हजुर हजुर,
के अरे यदि पूनमलाई यदि भ्युवर्स चाहिएको भए के अरे सियाको भिडियो किन हटायो त उसले?
त्यही त भनेको त मैले दिदीलाई पनि त्यही भनेको हो।
भाइरल यहाँ भाइरल कसलाई हुन परेको ल भन्नु न, भाइरल कसलाई हुन पर्यो? सिधा नजरको कुरा गर्नु के, घुमाएर कुरा गर्दा त को कस्तो छ भन्ने कुरा त्यो हामी त्यो दुनियाँलाई थाहा छ होइन?
होइन, म चाहिँ दिदी हेर्नु, सुन्नु सुन्नु, अब म तपाईँलाई सिधै भनिदिन्छु, सिया दिदीलाई चिनेको 3 दिन भयो, यहाँ हाम्रो पूनम बहिनीलाई चिनेको 3 दिन भयो होइन।
अब उहाँहरूले मलाई राम्रो सोचे पनि नराम्रो सोचे पनि उहाँहरूको विचारको कुरा हो। म चाहिँ यति सोध्छु, पूनमले पनि उहाँको कुरा नकाट्नु, उहाँले पनि उहाँको कुरा नकाट्नु, आफ्नो गरी खानु, भ्यू जसको आओस् कि जोसुकैले जेसुकै गरोस् त मलाई उनीहरूलाई पनि मतलब नगरोस्, उसले पनि नगरोस्, उसले पनि नगर्ने हो। कसैको कुरा काटेर
पूनमले गरेकै छैन नि, पूनमले त गरेकै छैन, पूनमले गरेको देख्नु भएको?
कुरा गरेको छैन है दाइ, त्यसैले गरेर बस्छ बिहानदेखि।
मैले के चाहिँ भनेको त त्यही त, तपाईँहरू कुरै बुझ्नुहुन्न कुरा।
अहिले नि गाजल लाएको छ, मैले जस्तो गाजल लाएँ त्यस्तै गाजल लाएर बस्छ।
त्यही त मैले भन्न खोजेको, अब एउटाले नगरे पनि अर्कोले त्यो गर्दाखेरि उसले पनि नगर्ने हो होइन।
त्यसलाई भन्नु, त्यसलाई मेरो कुरै नगर्न भन्नु लाइफमा,
सुमित भाइ, सुमित भाइ, सुमित भाइ, त्यसलाई यहाँ बोलाउनु त, बोलाउनु त, म कुरा गर्छु, तान्नु त,
हजुर,
त्यसलाई बोलाउनु यहाँ तान्नु।
मैले तान्ने हो र,
अनि त्यसलाई
मैले तान्ने हो र?
तान्नु न। तपाईँले तान्दा आउँछ होला नि, हामीले तान्नु, मलाई त ब्लक गरेर त्यसलाई त्यो आउँदैन थियो।
म तान्छु होइन भन्नु न, त्यसलाई यता आउन भन्नु त। कुरा गर्छ।
सुन्नु न, ल एउटा कुरो हो, मैले त के पनि भन्छु, उसले त के भन्दै थियो दिउँसो भने सिधै भनिदिन्छु म। एउटा सियाले चाहिँ के भनेको छ भने म तपाईँको अगाडि कुरा राखिदिन्छु है।
अँ अँ
भाइ म यो जलजलबाट हट्न चाहन्छु, उसले पनि मलाई राम्रो सोचोस्, म पनि राम्रो सोध्छु, उसले पनि माफ मागोस्, म पनि माग्छु, म मिल्न तयार छु भनेर उसले पनि भनिरहेछ त।
अँ भन्नु।
अब तिमी चाहिँ किन अनि उयो गरिरहनु?
सुमित भाइ, पूनमले एकछिन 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 एकछिन, सुमित भाइ यहाँ पूनमले
यता सुन्न, सुन्नु, त्यस्तो भन्ने मान्छेले अहिले पनि उहाँ पूनम कान्छीले यहाँसम्म गाजल लाउँछ पुरै, ल यहाँसम्म म त यहाँरी लाउन पर्यो, त्यसले जसरी नै गाजल लाउनु पर्यो, ओठमा नि लिपस्टिक प्यालत्त लाउँछ भन्दै बस्छ।
ल सुन्नु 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 सुन्नु, अब ल सुन सुन बुनु, बुनु सुन, अरूको म कुरा सुन्दिनँ कि बुनु, तिमीलाई एउटा कुरा भन्छु ल, तिमीलाई यो जलजलबाट हट्नु मन छ कि छैन यति भन ल, यति भन।
हजुर हजुर, मलाई जलजलबाट हट्न मन भएको मान्छे हो।
छ भन न,
ल सुन्नु, तपाईँले पनि, तपाईँले एकचोटि मलाई के भन्नुभयो, पूनम बहिनी त्यो भिडियो डिलिट गर्नु भनेपछि मैले तपाईँको कुरा मानेर चलक्कै भिडियो डिलिट गरिदिएँ। त्यो मान्छे सही हुन्थ्यो भने तपाईँले पनि त्यसलाई भनेको मान्छे त्यसले भिडियो डिलिट गर्न सक्थ्यो, हो कि नै?
उसले पनि के भनेको छ भने सुन, उसले के भनेको छ भने सुन्नु सुन्नु सुन्नु, अघिले त्यो भिडियो छ नि तिम्रो, त्यो हामीले तिनजना बसेर आएपछि ल सुमित भाइ म डिलिट गरिदिन्छु म भिडियो, उसले पनि आजदेखि मेरो कुरा नकाटोस्, म पनि काट्दिनँ, मेरो पनि नाम नल्याओस्, म पनि लिँदिनँ, ल म पनि सरी माग्छु, म पनि शिर झुकाउँछु, उसले पनि गरोस्, लाइभमै म सबैको अगाडि म शिर झुकाउँछु, उसले पनि झुकाओस्, ल म मिल्न तयार हो भनेर उसले पनि भनिरहेको थियो।
अँ हजुर। अँ म
अब
अनि झुकाउन पर्यो नि त, झुकाउन पर्यो नि त, त्यसले सुरुमा गल्ती गरेपछि त्यसले सुरुमा माफी माग्न पर्यो, अनि बल्ल पूनमले माग्छ।
गल्ती त उसैको छ कि प्रमाण हेर्नुपर्छ के भाइ तपाईँले? ए मलाई त्यो
मैले
तपाईँ
आइमे
हेरिसकेँ
सिधा गएर प्रमाण हेर्नु न भाइ,
दुईजना आइमे यस्तो अरे कम्पनीमा आएर
दिदी, ए बुनु बुनु
त्यसले कहिले भिडियो
बुझ्नु कि
बुनु
तानेको,
कसरी काम गरेको छु मैले।
बुनु बुनु सुन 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 सुन, उसले भिडियो सबभन्दा छिटो चाहिँ सियाले हालेको, मैले डेट हेरिसकेँ, डेट हेरिसकेँ मैले,
कुनै एङ्गलमा त्यसले नेपाल झिकाउन सक्दैन मलाई। हजुर हजुर,
अनि गल्ती कसको रहेछ त?
सियाले हालेकै हो।
ल गल्ती कसको रहेछ, कसले रहेछ माफी माग्नु पर्ने, ल भन्नु त।
अब सुन्नु, अब त्योभन्दा अगाडि के भयो भन्ने कुरा हो नि त फेरि।
म त माग्दैन दाइ, त्यसो माग्दैन, भिडियो डिलिट गर्न लगाइदिनु हुन्छ ल पठाउनु। र आइन्दा कुरा अहिले मेरो घरको परिवारलाई छोरा बोल्दो रहेछ, त्यसको बहिनी तारा निस्केको, त्यसको आमा यस्तो, त्यसलाई गाउँबाट निकालिदिन्छु जतिखेर नि त्यहाँ सुन्ने मान्छेहरूले भनिरहेछ, सबैले मलाई यहाँ भनेछ फोन गरेर, किन हो त्यो आइमे के भएको, तिम्रो नाम लिँदै किन यसरी लाइफमा बस्छ, बरु आफै नाङ्गै बसोस्,
Let me go and then you will come back here because 9 o'clock is my duty. 9.
होइन भने तिमीहरूको एउटा कुरो मैले नबुझेको क्या, तिमीहरूको होइन मैले नबुझेको क्या, तिमीहरूको आफ्नो झगडामा फ्यामिली बच्चा आमा बाउमा किन गइरह्यो मान्छेहरू?
आफ्नो कुरा गरोस्। मैले नि बारम्बार यही भनेको छु क्या दाइ। हजुर, मैले दाइ उसको परिवार छोएर बोलेको छु, तपाईँले सुन्नु भएको छ? ल भन्नु त, उसको परिवारलाई छोएर कुरा गरेको छु मैले?
छैन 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 छैन, म हेरिरहेको छु, छैन।
मेरो परिवार छोएर त्यसको बहिनीको यहाँ दारा निस्केछ, त्यसको बहिनीको पनि जिन्दगी बर्बाद गरिदिन्छु, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्नतिर पुगी भ्याछ। ल हेर्नु, भनेपछि त्यो त कहाँसम्म जान खोजेको रहेछ त?
आफ्नै जिन्दगी बर्बाद हुन लागेको थाहा छैन।
त्यसलाई त मेरो परिवारले कसैले केही बिगारेको छैन नि, हो कि नै भन्नु त दाइ?
चितम दिदी, चितम दिदी, चितम दिदी,
परिवार मेटरमा जाने होइन नि त, अहिले त उसको र मेरो कुरा चलेछ नि त, हो कि नै भन्नु त?
कुरा यहाँ के आएको छ दिदी थाहा तपाईँलाई? सुन्नु न, कुरा यहाँ के आयो भने
दाइ म त निर्दोष भएर नि होला यति साह्रो रिस उठेछ। मैले तपाईँसँग तपाईँको लाइफमा नि आएको थिएँ, तपाईँ लाइफमा हुनुहुन्थेन, न त म जोइनमा आउँछु भन्थेँ।
सुन्नु सुमित भाइ, एकछिन एकछिन, पूनम, ए पूनम एकछिन एकछिन, पूनम एकछिन, सुमित भाइ, हामीले त्यसलाई केस हालेको होइन,
हजुर,
हजुर
त्यसको नम्बरबाट हालेको, त्यसको नम्बर चाहिँ त्यसको नामबाट लिएको रहेनछ, त्यसको दुबईको इमिरेट्स आइडी पनि छैन रहेछ, त्यो भिजिटमै आएर भिजिटमै ओभरस्टे भएको रहेछ होइन। यति कुरा चाहिँ पत्ता लाग्यो। अनि हामीलाई चाहिँ यसको पासपोर्ट नम्बर चाहिएको थियो। पासपोर्ट नम्बर किन चाहिएको थियो भन्दाखेरि यसलाई ट्राभल ब्यान गर्नलाई के भोलि एकछिन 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 पूनम, पूनम एकछिन, ट्राभल ब्यान चाहिँ हामीलाई किन गर्न परेको भने यसलाई दुनियाँले हेल्प मागेर कसरी यसलाई भिजा लाउनको त कुरै छोडिदिनु, यसको ट्राभल ब्यान भएपछि भिजा कसरी लाग्छ?
हालिदिँदा हुन्छ यसलाई के छ, यो अति नै भइसकेछ।
अनि यसलाई आउट पास बनाएर जसले यसलाई नेपाल पठाउँछ नि त्यहीँबाट एयरपोर्टबाट समातेर फेरि दुबई पुलिसले ल्याएर के अरे दुबई पुलिसमा हालेर अनि त्यसपछि हामीलाई को कसले केस हालेको, को कसको नाम छ त्यहाँ, हामीलाई बोलाएर त्यहाँ तिमीहरूले जे गर्नु, तिमीहरूले जे चाहन्छौ त्यही गरिन्छ भनेर भनेपछि त्यति बेला पुलिसहरूको अगाडि
लाग्दैन। अब म हेर्नु दिदी, म सुन्नु न दिदी, म यो धेरै यो यस्तोमा म पर्न पर्ने मान्छे, मैले एउटा दिदी बहिनी।
अब राम्रो मुखले यता सुन्नु है भाइ, मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेँ, मेरै गाउँले हो, त्यसले मलाई फेक आइडी भन्छ नि भाइ, त्यसले मलाई फेक आइडी भनेको छ नि, तर त्यसले मलाई फेक आइडी भने पनि त्यो दुनियाँको सामु आँखा छल्नको लागि फेक आइडी भने हो। त्यसले मेरो भोइसबाट चिनिसकी म को हो भनेर। त्यसले मलाई नचिनेको भए त्यसले मलाई ब्लक गर्दिन, के अरे ब्लक गर्छे, त्यसले मलाई ब्लक गर्छे
तर दिदी मेरो सोच चाहिँ के आयो थाहा तपाईँलाई?
भन्नु।
मेरो सोच चाहिँ अब यो त यो झगडा मिल्ने पनि होइन, म कसैको लाइफमा आएर एकचोटि मिलाउन खोजेको दिदी है, सुन्नु है, मैले कसैलाई सुन्नु न, पहिला सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न पहिला, मेरो कुरा सुन्नु न।
आफै गल्ती गर्ने आफै घमण्डी बन्ने अनि यस्तो तरिकाले मिल्छ भनेको के? यस्तो तरिकाले मिल्छ?
अब मैले कसैलाई नराम्रो आजसम्म गरेको पनि छुइनँ, नराम्रो भनेको पनि छुइनँ दिदीहरू। मैले बहिनी सोचेको छु उहाँलाई, उहाँ सीया दिदीलाई दिदी सोचेको छु होइन। जो जस्तो गल्ती जसको जे भए पनि मैले चाहिँ उहाँहरूलाई सम्मान गरेर एउटा दिदी बहिनीको नाताले हुन्छ हुन्न भनेर म एकचोटि प्रस्ताव राख्छु होइन। अब उहाँले हुन्छ ल म माग्छु, म योबाट टाढा हुन्छु भन्नुभयो भने म अगाडि बढ्छु, नभए चाहिँ म दिदी म दुईजनालाई ब्लक हानेर म बस्ने मान्छे हो। फेरि
त्यो त्यसको खुसी हो भाइ, त्यसको खुसी हो भाइ, त्यसको खुसी हो भाइ, त्यसको खुसी हो भाइ। मैले ए यस्तो अरे मैले यो पूनमले
Thank you. Thank you so much.
एउटा मेरो ठ्याक्क बाघ उडाइदिने मान्छे पऱ्यो।
एउटा illegal भएर एउटा कोठामा हग्ने मुत्ने अनुहार नदेखाएर लुकेर भागेर बस्न परेको त्यो रन्डीलाई, अनि त्यो रन्डीले चाहिँ अरूलाई case हाल्छ।
नमस्ते everyone. Hello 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 hello
ल मलाई हालोस् त, ल मलाई हालोस्, ल मलाई हालोस् न केस। त्यो रन्डीको हिम्मत छ नि, ल मैले मुख छाडेको ल रेकर्ड गरेर मलाई
hello.
नानु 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 ओ नानु
हालोस् ल केस। त्यसको हिम्मत छ,
पूनम नानु
त्यसको दम छ, त्यसको पाइन छ, त्यसको खुबी छ,
नानु
होइन, कति बोलेको यार, कति बोलेको यार, यिनीहरू यार,
त्यसको क्यापेसिटी छ मलाई त्यति गर्नको लागि।
नानु।
कति बोलेको यार, एकछिन न,
साला अझ दुनियाँलाई केस हाले भन्छ रन्डी।
एकछिन।
अझ अरबिकले पुलिसले अरबिकमा बोल्दाखेरि अँ मे आएगा कितना टाइममा आएगा भनेर भन्ने एउटा रन्डी, एउटा ल्याङ्ग्वेज त नबुझ्ने, ल्याङ्ग्वेजमा बोल्न त नआउने रन्डीले गएर केस हालिदिए। रन्डी ताना हो त त्यो रन्डीलाई त्यहाँ यहाँ ताना हो त।
ओए, यो कति बोल्ने रहेछ यार यो चितवन सिस्टर यार, तपाईँ चुप लाग्नु न हौ एकछिन यार।
को को छ यहाँ यो रन्डीको फ्रेन्डमा को को छ? म त ब्लक हाने ताना हो त यो रन्डीलाई।
ओ हेलो, एकछिन चुप लाग्नु न हो यार, हत्तेरी यार, म यहाँ माथि आएको छु, मेरो आइडी फेरि रेकर्डिङ हुन्छ यार फोकटमा यार, एकछिन रुक्नु न भनेको।
हुन देऊ, हुन देऊ, तिमीलाई के हालेछ नि, म जान्छु, कहाँ कहाँ जानुपर्छ बोल्नु ल, म जान्छु, हाल्न देऊ
हेत्तेरी यार, केस हेत्तेरी, यहाँ सुन, अहिले अलरेडी यहाँ मेरो कुरा सुन्नु न पहिला यार। तपाईँहरू यार खालि यहाँनिर उफ्रेर हुन्छ यार, मैले अलरेडी यहाँ सुन्नु, अब म यहाँ सार्वजनिक गर्छु म अब अलरेडी मैले पढेर सुनाउँछु है, नेपालीमा सुनाउँछु है, इङ्ग्लिसमा हो, यहाँको युए पुलिसलाई युएमा इङ्ग्लिसमा दिनुपर्ने हुन्छ है। अब नेपालीमा सुनाउँछु है त, कस्तो लाग्छ सबले बयान दिनु है, सबैले गर्नु।
भन्नु त। रन्डीलाई त यति नगरी हुन्न कि
युएमा रहेर होइन चितवन घर भयो कि होइन फलानु होइन, अहिले सामाजिक सञ्जालमा होइन,
के फलाना भन्ने, गोमा तिवारी भन्दिन्न सिधै के को रन्डीको नाम भन्नलाई के को।
एकछिन रुक्नु न हो, एकछिन रुक्नु न यहाँनिर यार तपाईँहरू यार होइन, डट डटले युए जस्तो ठाउँमा इलिगल बसेर होइन विदाउट इमरास आइडी होइन दुनियाँ टिकटक सामाजिक सञ्जालमा आएर उसको साथ दिनलाई फलानु मान्छेले उसलाई सपोर्ट दिएर होइन दुनियाँमाथि दुर्व्यवहार गरेको प्रस्ट्याउन चाहन्छु होइन।
त रन्डी आइज नि त भुक्नलाई, अधिक यो खड्का सकिन त रन्डी आइज त भुक्नलाई।
र उसले सामाजिक सञ्जालमा एउटालाई होइन, दुईटालाई होइन, तिनटालाई होइन, धेरै मान्छेलाई टर्चर दिएको, मानसिक तनाव दिएको, स्वयं आफू टर्चरमा रहेर अरूलाई पनि टर्चर दिएको, यसलाई छिटोभन्दा छिटो कानुनी प्रक्रियाबाट कारवाही गरिपाऊँ भनेर मैले यहाँनिर एउटा निवेदन पेस गरिसक्यो होइन।
यहाँ फोटोमा हालिदिन्न, यहाँ फोटोमा हालिदिन्न, फोटोमा हालिदिन्न,
अब त्यो चुप्पो लागेर बस्नु नि। अनि त्यही भएर यहाँनिर अब भुकेर कामै छैन, चुप्पो लागेर बस्नु। अनि सेकेन्ड कुरा, यो माया लामा भन्ने है, माया लामालाई चाहिँ मैले मेरो दाईलाई मैले अलरेडी यसको रेकर्डिङ, यसको टिकटक आइडी प्रोफाइल मैले काठमाडौँ पठाएको छु होइन। दाईले यसलाई फलोअप गरिरहेछ माया भन्ने है। हेलो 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 माया लामा, तिमी नि, तिमी मा कसम होइन, तिमी भनेको एउटा यस्तो खालको होइन, छि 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 साला, कसले म्युट हानेको यसलाई? ब्लकै हानिदियो यसलाई, त्यसलाई यो लाइभबाट, त्यसलाई ब्लकै हान यो लाइभबाट।
यहाँ हाल्दिन्न, यहाँ लाइभमा हाल्दिन्न त्यो पेपर, त्यो पुलिस स्टेसनको नामको चाहिँ नहालिदिनु, छोपेर अलिकति छोपेर हालिदिनु।
No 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 no,
यसको पासपोर्टको स्याट भाइ, यसको पासपोर्टको कपी पनि आहा मसँग।
त्यसरी हुँदैन, त्यस्तो गर्दैन।
अब त झन् ठुलो हतियार फेला परिसक्यो, अब टेन्सन नगर्नु।
ल त्यो मलाई दिनु, वाट्सएपमा पठाइदिनु होला होइन। मैले अलरेडी अनि यो के यो हाम्रो यता के छ अरे, एउटा नाम के छ यो उसलाई यो मगर्नी, सरी यो माया लामा भन्ने, यो माया लामा भन्नेलाई चाहिँ होइन, यसलाई चाहिँ नेपाल साइबर ब्युरोबाट ठोक्छ है। मैले यसलाई अलरेडी दाइलाई पठाएको छु, मेरो दाइ को भनेर थाहा पाउँछ, छिट्टै छिटो थाहा पाउँछ। म कानुनी प्रक्रियामा जान्छु, म कसैलाई यहाँ कसैलाई गाली गलोज गर्दैन, कसैलाई नराम्रो भन्दैन होइन, कसैलाई पनि नराम्रो भन्दैन। तिमीहरूले मलाई गाली गर क्या, यहाँ तलबाट जतिले पनि मेन्सन गर क्या, मा कसम होइन, गर मेन्सन गर, तिमीहरूलाई थाहा छैन फ्याक आइडीहरू पनि साइबर ब्युरोबाट कसरी पक्रिन्छ भनेर क्या।
रन्डी झुट बोल्न पनि कति झुट बोल्ने यार, कति झुट बोल्ने। उहाँ अस्ति के अरे, अस्ति उहाँ स्याट बोयलाई पुलिसले समातेर लैसक्यो,
तिमीहरू मेन्सन गर के, मलाई मेन्सन गरेर गाली गर क्या, तिमीहरू मान्छेको हातमा परेका हो, यो कुरा याद राख।
गरेर गर्छे लाज पचेकी रन्डी। अहिले त स्याट बोय त पुलिस स्टेसनबाट बोल्या हो नि त अहिले।
हो हेलो, एउटा कुरा भनौँ,
दुई पैसाको दम छैन आमामा।
यहाँ सुन्नु, मेरो कुरा सुन्नु
यहाँ सुन स्याट बोय यता हेर न, त्यो चिरा मलाई त ब्लक गरेको छ एकजना सिस्टरले सेयर गरेको अघि यस्तो अरे।
यार।